तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, पीर वेदना तिम्रो जति त्यति नै त छ यहाँ मेरो पनि, रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
साङ्गीतिक कार्यक्रम भनेपछि जहिले पनि हरेक कलाकारलाई, म मात्रै होइन, प्रायः सबै कलाकारलाई चाहिँ सुरुको उठान गर्ने बेला चाहिँ एक किसिमको मनमा एउटा त्यो डर भनौँ न, त्यो चाहिँ हुन्छ। त्यो हाम्रो ह्युमन नेचर पनि हो। मलाई पनि त्यस्तै भएको थियो, त्यसको लागि क्षमा चाहन्छु। अब बिस्तारै यहाँहरूसँग खुल्दै जानेछु र अरू प्रस्तुति पनि दिँदै जानेछु। र अब भर्खरै जुन गीत प्रस्तुत गरेँ, यो मिठो गीतपछि अब अर्को दोस्रो गीत पनि सायद यहाँहरूलाई पक्कै मनपर्छ होला। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछन् कि चेली भनेर आमा दो बाटो धाएथी, आउँछन् कि चेली भनेर आमा दो बाटो धाएथी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुसाहिरहिन्, सल्लाह झै आमा सुसाहिरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। छोरीलाई आशिष हाल्न पाएन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाएन अन्तिम कालैमा, भन्थे नि बाले आँसु झरे टिकाको थालीमा, त्यही आँसु टिका पठाइदेऊ कि, त्यही आँसु टिका पठाइदेऊ कि, प्रवासको पातामा भनी पाल्न पाएन बहिनी फर्केला, छोरीलाई आशिष हाल्न पाएन अन्तिम कालैमा। भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला, दिनभरि काग कराहिरह्यो, दिनभरि काग कराहिरह्यो, बेलाको ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे सुनको काँडा कलिलो कोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, चियाको बोटमा, चियाको बोटमा। धन्यवाद। म माफी पनि चाहन्छु, लाइभमा गाउँदाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ। केही तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हरायो, सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्छु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे, राताम्या ती तिम्रा आधारहरूमा न मैले कहिले खुसियाली पोखे, र सायद रिसायो तिमी भित्र भित्रै, म भित्री ती तिम्रा फुलगोली सोधे। रुझे हुन्ती तिम्रा पालक र आँखा मसँग कहिले इसारा नबोल्दै, रुके सधैँ चोट पायो म डुब्लो किनारा, कहाँ हाँस्न सक्नु व्यर्थै तिमीले मेरो हात समायो। धन्यवाद। अब यो जुन गीत म गाउँदैछु यो गीत चाहिँ मेरो लागि विशेष यसकारण पनि छ कि मेरो आदरणीय गुरु जसबाट मैले सङ्गीत एउटा शिक्षा प्राप्त गरेँ, वरिष्ठ सङ्गीतकार श्रद्धेय अम्बर गुरुङ, उहाँको यो कालजयी सृजना, उहाँको सङ्गीत र हरिभक्त कटवालको रचनामा यो गीत यहाँहरूको लागि। हस्, धन्यवाद। पोखिएर घामको झुल्का भरि सन्धरैमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपे बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, मनको शान्त तलाउको पानी कसले चलायो, आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसित सोधु सोधु लाग्छ है, सोधु सोधु लाग्छ है।
यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका घाटहरू भरिएको मुटु रसिएको दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू। जीवन यहाँ जताततै अँगालेको कथा जस्तै, यहाँ मुटु चारैतिर भङ्गालेको व्यथा जस्तै। जीवन यहाँ जताततै अँगालेको कथा जस्तै, यहाँ मुटु चारैतिर भङ्गालेको व्यथा जस्तै, आफ्नै पाइला आफ्नै बाटो सँगालेको जेठा जस्तै, प्रेयसीका यादहरू। सम्झनाका छायाहरू छातीभरि धुवा जस्तै, तिर्खाएको पानीलाई नमेटिने कुवा जस्तै। सम्झनाका छायाहरू छातीभरि धुवा जस्तै, तिर्खाएको पानीलाई नमेटिने कुवा जस्तै, बास खोज्दै उडी हिँड्ने सिमानाको भुवा जस्तै, प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका घाटहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू। मलाई यहाँ थोरै बोल्न चाहन्छु। अब मैले यो यहाँले सायद युट्युबमा हेर्नु पनि भएको होला, नेपालय भन्ने जुन संस्था छ, संस्थाद्वारा सञ्चालित पलेटी श्रृङ्खलाको नाम सुन्नुभयो होला। त्यो कार्यक्रममा धेरै अग्रज स्रष्टाहरू, नेपाली आधुनिक सङ्गीतका स्रष्टाहरूसँग एउटा सहकार्य गर्ने एउटा सुअवसर प्राप्त गरेको थिएँ। त्यसै क्रममा मैले श्रद्धेय गीतकार डाक्टर राममान त्रिसित उहाँद्वारा रचित उहाँको एकल साँझ पलेटी भएको थियो। त्यो कार्यक्रममा मैले यो अहिले जुन गीत गाउन गइरहेको छु त्यो गीत पनि गाउने मौका पाएको थिएँ। सोही गीत यहाँहरूलाई प्रस्तुत गर्दैछु। यस गीतका सङ्गीतकार हुनुहुन्छ वरिष्ठ सङ्गीतकार श्रद्धेय गोपाल योन्जनज्यू र गीतकार डाक्टर राममान त्रिसित। स्वीकार्नुहोला।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फूल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ। नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। धन्यवाद। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई। मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो आहा आहा आहा, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। बिर्सने छन् साराले पुराना प्रेमका कथा। बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद। Thank you. यो गीतको अन्तराको, दोस्रो अन्तराको दुई लाइन म थोरै पढ्न चाहन्छु। उदास भन कि खुसी भन, उदास भन कि खुसी भन, भएकै म पनि। उदास भन कि खुसी भन, भएकै म पनि, राम्रा नराम्रा दुवै नै थरी भएकै म पनि। म पनि त एउटा मान्छे हो, ममा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। यस्तै यस्तै कथा व्यथा यो गीतमा पोखिएको छ। मेरो आदरणीय गुरु स्वर्गीय अमर गुरुङज्यूको सङ्गीत यहाँहरूलाई स्वीकार्नु। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखो के। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखो के। मेरो आँखालाई राख्ने पहाड भन कि मधेसबाट घुमेकैमा पनि, पहाड भन कि मधेसबाट घुमेकैमा पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकैमा पनि, त्यसरी पनि जीवन झुल्छ जसरी झुल्छ वन। बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन, मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दोभानमा राखो के मेरो आँखालाई राख्ने। उदास भन कि खुसी भन के भएकैमा पनि, उदास भन कि खुसी भन के भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि, जता नै पनि जीवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेग्ला र बेग्लै मायाको एउटै फुल, मायाको एउटै फुल। मेरो मायालाई राख्ने झ्यालखाना छैन, तिम्रो नजरमा राखो के मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मोहरमा राखो के मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखो के मेरो आँखालाई राख्ने। धन्यवाद। बहिनी अनामिका मल्ललाई म स्टेजमा मसँग युगल गायनको लागि यहाँ गाउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई तालीका साथ स्वागत गरिदिनु होला। अब यो गीत पनि सोही कार्यक्रममा यो गीत पनि प्रस्तुत भएको थियो, धेरैले मन पराउनु भएको थियो। युट्युबमा पनि मैले गाएर राखेको छु सोही कार्यक्रम। आज अनामिका बहिनीसँग स्वीकार्नु होला। एकान्छा ठट्टैमा यो बैसे जान लाग्यो।
एकान्छ ठट्टैमा यो पैसा जान लाग्यो।
जाँदैन बाचा खेर पर्खलिन आउला,
एकान्छ ठट्टैमा यो पैसा जान लाग्यो।
जाँदैन बाचा खेर पर्खलिन आउला।
एकान्छ
अमूल्य हिरालाई फुलै फुलको टोली, आजलाई अघिलाई वैशाखमा आउला।
एकान्छ
सुनको चुराले नाडी सजाइदेऊला। ओहनो सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नाडी सजाइदेऊला।
शीतल जडीको घुम्टोमा ओढी सुस्तरी लाजले निहुरीमा आउला। ए कान्छा ठट्टैमा यो वैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खलिन आउला।
ए कान्छा। Thank you.
धन्यवाद। हस्, यहाँ म्यामले अघिदेखि भनिराख्नु भएको छ, हाम्रो लिस्टमा त थिएन, तैपनि हामी गाउने कोसिस गर्छौँ। एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। वास्तवमा हो, यो मायाले नै हामी यो संसार अडेको छ र त्यसमा पनि एउटा विशेष खास मान्छेको मायाले नै वास्तवमा जिन्दगी सबै कुरा त्यसकै वरिपरि छ जस्तो लाग्छ। यो गीत चाहिँ हाम्रो तयारीमा चाहिँ छैन, त्यही भएर अलिकति केही केही कमी कमजोरी भएको हुनसक्छ, त्यसको लागि पहिले हामी क्षमा चाहन्छौँ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, भरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो। बिछोड हुँदाको दुःखमा पनि, बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको। झगडा हुँदाको बेलामा पनि प्यार हुन्छ सहाराको। मायालु बिनाको हुँदो कति, मायालु बिनाको हुँदो कति, निराश एक्लो संसार यो पिरती बिनाको हुँदो कति, पुरा लाग्दो सम्झना यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। धन्यवाद। अब अलिकति यहाँहरूले हामीलाई ताली बजाएर अलिकति हौसला दिनु होला। यो रमाइलो गीत, अन्तिम गीत चाहिँ अब मलाई के लाग्छ भने प्राय धेरै कार्यक्रममा मैले धेरै कार्यक्रम गरेँ, हरेक कार्यक्रममा अन्तिममा चाहिँ यो गीत गाउनै पर्छ। एक किसिमले यो एन्थम जस्तो भइसकेको छ होइन, प्राय धेरै कलाकारले गाउनुहुन्छ। आज पनि यो अन्तिम गीत नै परेको छ, यहाँहरूले पक्कै रुचाउनु हुनेछ। हस्, धन्यवाद। हस्, होइन नि फेरि म यहाँबाट मैले जान पाउँदिनँ होला भनेर।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशैबाट सजिलो होला मन बाँध्न गाह्रो छ। मोहनी लाग्ला है घाउलेको बोलीले, सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा हाम्रो नभुल्ने जीवन साथ। मोहनी लाग्ला है घाउलेको बोलीले, टाढा टाढा छहराको गीतले, कलकत्ता नगर अल्झेर बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। मोहनी लाग्ला है, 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 मोहनी लाग्ला है।
Thank you.
धन्यवाद। कस्तो रमाइलो, एकदमै। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने नि थोरै। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने नि थोरै।
छु र आफ्नो प्रतिबिम्ब छोप्न नसक्छु म छुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने नि थोरै। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। नसक्छु म आफ्नो प्रतिबिम्ब छोप्न, नसक्छु म छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने नि थोरै, जाने नि थोरै, जाने नि थोरै।
हस्, धन्यवाद। धेरै धेरै आभारी छु यहाँहरूप्रति यो मायाको लागि। हस्।